यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री चीन भ्रमण सकेर फर्किनु भयो। चीनमा विश्वका विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको उपस्थिति थियो। चीनमा विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको उपस्थिति भइरहँदा उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा अभिव्यक्ति पनि सार्वजनिक भयो कि सी जिनपिङले के गर्दैछन् भनेर, हैन? तपाईँ कुन रूपमा हेर्नुहुन्छ डोनाल्ड ट्रम्पको त्यो अभिव्यक्तिलाई? अनि म अरू विषयमा आउँछु।
म पहिलो कुरा त म चाइनाबाटै सुरु गर्न चाहन्छु। अस्ति त्यो एससिओको मात्रै मिटिङ होइन कि त्यो युग परिवर्तनको सुरुवात थियो। त्यो 2 दिन हेर्नुहोस्, आजभन्दा 80 वर्ष पहिले दोस्रो विश्वयुद्ध सिद्धिएपछि दुनियाँ एउटा नयाँ युगमा प्रवेश गरेको थियो। पहिलेको कोलोनी युगबाट, साम्राज्यवादी युगबाट आजादीको युगमा प्रवेश गरेको थियो, साइन्सको युगमा प्रवेश गरेको थियो। अस्ति 80 वर्षपछि अब प्रविधिको युगबाट चाहिँ देश अगाडि चल्नुपर्छ, दुनियाँ चल्नुपर्छ भन्ने त्यो युगमा प्रवेश गरेको हो। यस्तो बेलामा प्रत्येक देशको सबैले भाग लिन पाउँदैन क्या, त्यो भाग्यमानी हो जसले त्यस्तो बेलामा भाग लिन पाउँछ। किन त्यो भाग्यमानी हो भन्नुहुन्छ भने उसले त्यो परिवर्तनमा आफ्नो मुलुकलाई ढाल्न सक्नुपर्छ। सबैभन्दा कुरो त्यो हो। यो अपर्च्युनिटी, यो मौका ओलीजीले पाउनु भएको थियो आजको प्राइम मिनिस्टरको हैसियतले। त्यो मौका उहाँले गुमाउनु भयो। हेर्नुहोस्, अब तपाईँले ट्रम्पबाट सुरु गर्नुभयो, कसरी गुमाउनु भयो म पछि आउँछु। तपाईँले ट्रम्पबाट सुरु गरिसकेपछि अहिले मोदी फर्किएको दिनै रातको 12 बजे ट्रम्पले 4 घन्टा मोदीसँग कुरा गर्यो भनेर वासिङटन पोस्टमा न्युज छापियो। हेर्नुहोस्, न्युज छापिएर त्यो अहिले अमेरिकन सोसियल मिडियामा छ्यापछ्याप्ती छ। अहिले भारतीय मिडिया, सोसियल मिडियामा एउटा दुईटाले बाहेक यस चिजको उच्चारण गर्न सकेका छैन। तर वासिङटन पोस्टको भनाइअनुसार, त्यो त यहाँको पेपर त होइन, अमेरिकाको पेपर हो, ट्रम्पले अब म ट्रेड टक गर्न आफै आउँछु भनेर भन्यो। अरे पहिले त उसले आफ्नो भिजिट त क्यान्सल गरेको थियो, क्वाड्सकै भिजिट क्यान्सल गरेको थियो। त्यस्तो अवस्थामा मोदीले 4वटा स्पेसिफिक चाहिँ शर्त राखेको छ। अहिले ट्रम्पले के गरेको छ भने यो तेल बोक्ने जति पनि पानी जहाज छन्, ट्याङ्करहरू छ, उसले आफ्नो क्षेत्रमा भएको सिज गरिदिएको छ। त्यो तपाईँले छोड्नुपर्छ, पहिलो शर्त। दोस्रो शर्त, तपाईँ यहाँ आउँदाखेरि अमेरिकन कृषि उत्पाद मतलब एग्रिकल्चर प्रोडक्टको विषयमा कुनै कुरा हुँदैन। तेस्रो, आरआइसी भनेको रसिया, चाइना, इन्डियाको जुन अहिले गठबन्धन भएको छ त्यो फर्मल रूपले भएको छैन, इन्फर्मल रूपले अस्ति चाइनामा भयो। त्यसमा भाग लिन पाइँदैन या त्यसको चाहिँ मेम्बर हुन पाइँदैन भनेर तपाईँले डिक्टेट गर्ने होइन। भनेको मतलब हाम्रो देशको हितमा र विश्वको हितमा जे हुन्छ त्यो बाहेक म गर्दिनँ भनेर भनेको छ। र चौथो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के भनेको छ भनेदेखि तपाईँले लगाएका अहिले स्याङ्सन्सहरू, यो 50-50को कुरा होइन, पहिलेदेखिका जुन स्याङ्सनहरू लगाएको थियो त्यो इमिडिएटली उता छोड्नुपर्छ, उठाउनुपर्छ भनेको। हिजो नै अमेरिकाले त्यहाँका उसको कब्जामा रहेका, रोकेर राखेका तेल ट्याङ्करहरूलाई रिलिज गरिदिइसक्यो। त्यसले पनि यसमा दम छ जस्तो लाग्छ मलाई। अब आउनुहोस् हाम्रो यहाँ चाइनामा।
त्यहाँ चाइनामा ओलीजीले दुईटा मौका पाउनुभयो। एउटा चाइनासँग द्विपक्षीय वार्ता गर्ने मौका पाउनुभयो, सीको नेतृत्वमा चाइनिज टोली थियो, उहाँको नेतृत्वमा नेपाली टोली थियो। दुईटामा कुरा हुँदाखेरि कन्ट्राडिक्ट्री, विरोधाभास किसिमका कुरा बाहिर आएका छन्। नेपाली पक्ष भन्छ जोरदार रूपले लिपुलेखको कुरा उठाएको छ भन्छ, चाइनिज गभर्मेन्टको विज्ञप्तिमा त्यसको कतै उल्लेख छैन, कतै उल्लेख छैन। उल्टै जीएसआई को चाहिँ उल्लेख छ। अब हामी कसलाई मान्ने? ओलीजी बोल्नु भएको छैन, तर खतिवडाजी बोले, हाम्रो परराष्ट्र सचिव बोले, उनीहरू त चाइनामै थिए, हुँदा हुँदै बोलेको हो नि त। अगर त्यो चिज गलत हो भनेर भने चाइनिजहरूबाट सच्याउन लाउनु पर्ने हो कि होइन? त्यहाँ त फरेन के अरे अफिसरहरू त सँगसँगै थिए होला नि त। यो चिज किन गर्न नगरेको? त्यस कारणले यो भिजिटलाई जसरी उपयोग गर्न सक्नु पर्थ्यो त्यो उहाँहरूले गर्नु भएन। अब यहाँ नेपाली भर्सन के छ भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले जोरदार तरिकाले उठाउनुभयो, तर चाइनिज पक्षले सीले के भन्यो भने यो हामीसँगको सम्पर्क होइन, यो त्रिदेशीय जङ्सन पनि होइन, मिटिङ पोइन्ट पनि होइन, तपाईँहरूको दुईटाको हो, कसको जग्गा हो के हो तपाईँहरू आफू गर्नुहोस्, हामीले भारतको सम्झेर गरेको भनेर त्यस किसिमको डिप्लोमेटिक एन्सर दिएको छ। उसले त भारतीय जग्गा मानिसक्यो नि रसियाले। उहाँले के चाहिँ हेर्नुहोस् न, होमवर्क गर्नुपर्छ नि। कुनै चिज बोल्न जान तपाईँ आउनुहुन्छ मसँग कुरा गर्न, तपाईँको स्ट्यान्डर्डले म आफूलाई तयार गर्छु बोल्नलाई। अरू भाइ बहिनी आउँछन्, उनीहरूको जस्तो स्ट्यान्डर्ड छ त्यही अनुसारले म जवाब दिन्छु, किनभने त्यो वेभ लेन्थ त मिलाउनु पर्यो नि, नभए तपाईँको र मेरो कन्भर्सेसन नै अगाडि बढ्दैन नि त। हामीले आजभन्दा 10 वर्षभन्दा पहिले सुशील दाईले त्यो तीन देशीय जङ्सन पोइन्ट, मिटिङ पोइन्ट भएको हुनाले हाम्रो त्यसमा अब्जेक्सन छ भनेर लेखेकै छ नि। त्यो पनि त नेपाल सरकार हो नि। त्यो मन्त्री परिषदमा एमालेको पनि सहभागिता थियो, त्यो त कङ्ग्रेस र एमालेको सरकार थियो त्यो चिठी लेख्ने। त्यो चिज किन नसमातेको? एक हेर्नुहोस्, चाइना र भारतसँग कुरा हुँदाखेरि कुरा उठाउँदा रहेछ नि डिप्लोमेटिक तरिकाले, होइन? हाम्रो उसले के भनेको छ भने यो मिटिङको फेरि उसले एससिओको सम्मेलनलाई सम्बोधन गर्दा पनि मोदीले भनेको छ, यो शक्ति र यो गठबन्धन, यो हाम्रो एकताको पहिलो कडी के हो भनेदेखि बोर्डरमा शान्ति र स्थिरता भनेको छ। एक। दोस्रो के भनेको छ भने हामी बल्ल बल्ल अमेरिकनको दादागिरीबाट, पन्जाबाट हामी उम्किँदैछौँ, अमेरिकन टेक्नोलोजीबाट हामी मुक्ति पाउँदैछौँ। जसरी 80 वर्ष पहिले साम्राज्यवादबाट चाहिँ छुटकारा पाए, स्वतन्त्रता पाए, आज जुन यो टेक्नोलोजिकल स्लेभरी छ, गुलामी छ, त्यसबाट हामी आजादी पाउँदैछौँ। फेरि कुनै यस्तो प्रोग्राम एससिओमा हामीलाई मन्जुर छैन जसले कुनै एक शक्तिलाई चाहिँ फेरि त्यही हिसाबले हामीमाथि कन्ट्रोल, अरूमाथि कन्ट्रोल गर्न पाओस् भन्ने, त्यसको चाहिँ हामी विरोध गर्छौँ। यो दुईवटा चिज भएन भनेदेखि हाम्रो यसमा समर्थन छैन भनेर फ्ल्याटली भनेको छ। हाम्रोले चाहिँ किन भन्न नसकेको? हामी त अलिक नरम तरिकाले चाइनासँग कुरा, सीसँगै कुरा गर्दाखेरि पनि तपाईँहरूले व्यापारी मार्ग खोलेको भन्नुभएको छ है।
मोदीले अर्को चिज भनेको छ, हाम्रो त्यो सडक अपरेसनल भइसक्यो, मानसरोवरको यात्रा सुरु भइसक्यो, तपाईँहरूको डाइरेक्ट फ्लाइट र भिसा अन अराइभल तुरुन्तै हुँदैछ भनेपछि त आफ्नो भनेर त क्लेम गरेन नि त उसले। मानसरोवर जाने बाटो त त्यही हो नि त। हामीले पनि के भन्न सक्नु पर्थ्यो भनेदेखि तपाईँहरूले त्यहाँ बिजनेसको लागि चाहिँ व्यापारिक मार्ग खोल्दै हुनुहुन्छ भनेदेखि त्यहाँबाट मेनल्यान्ड भारत आउनलाई 1500 किलोमिटर छ दूरी। 150 किलोमिटरमा त हामी कहाँबाट त भारतको मेनल्यान्डमा त पुग्छ नि। कुन चाहिँ इकोनोमिकल फाइदा हो, कुन राम्रो हो? जब हामी नयाँ वर्ल्ड अर्डरमा चाहिँ मिलेर अगाडि जान्छौँ भनेर भन्ने चाहिँ हाम्रो सिद्धान्त हो भने हामी पनि यो कनेक्टिभिटीमा जोडिन चाहन्छौँ भनेर त्यति भनिदिएको भए सीलाई बोल्न कर लाग्थ्यो नि। होइन, हामी त्यही बाटो लिन्छौँ, हामी नेपालबाट जाँदैनौँ भन्नु पर्थ्यो, या we will think seriously about it भन्नु पर्थ्यो कि पर्दैन?
यहाँले प्रधानमन्त्री ओलीले के गर्नु पर्थ्यो भन्नेदेखि लिएर ट्रम्प र मोदीका बिचमा भएको भनिएको 4 घन्टा संवादको सन्दर्भ यहाँले जोड्नुभयो। अब यो विषयमा धेरै कुरा नगरौँ होइन, मैले यहाँलाई कतातिर केन्द्रित गर्न चाहेँ भने त्यो चीनमै जुन चीनले वर्षौँपछि जुन एक हिसाबले भन्यो भनेदेखि त्यो शक्ति प्रदर्शन नै भनौँ न होइन, जुन परेडलाई जो देखायो नि हो, त्यस मार्फत उसले दिन खोजेको बहुआयामिक सन्देशहरू पनि छन् भनेर भन्छन् मान्छेहरूले। के के सन्देश होलान् त्यस्ता?
एउटा के छ भनेदेखि अमेरिकाको एकलौटी वर्चस्वलाई च्यालेन्ज गरेको छ। एउटा चिज तपाईँहरू याद गर्नुहोस्, चीनको त्यो जुन प्रदर्शन छ त्यो रसिया र भारत बिना पूर्ण छैन। त्यो चिज चाइनाले गर्दैछ। जुन कुरा एससिओ पछिको हो नि त, हिजो त्यो परेड त एससिओको डिक्लेरेसन पछिको परेड हो। त्यो डिक्लेरेसनमा बिआरआई राख्न सकेका छैन नि चाइनाले। र वर्ल्डबाट चाहिँ तपाईँको आतङ्कवादलाई चाहिँ हामी निर्मूल गर्छौँ भनेर भनेको छ। यसका इफेक्टहरू तपाईँलाई म भन्छु, मलाई 2 मिनट बोल्न दिनुहोस् है। चाइनाको एक्लो स्ट्रेङ्थले चाहिँ अमेरिकन र युरोपियन स्ट्रेङ्थसँग टक्कर लिन सक्दैन भन्ने कुरा त्यो प्रमाणित हो। तर यो तिनवटा शक्तिमा मै होस् ठुलो शक्ति भन्न देखाउन खोजेको हो। तपाईँहरू तिनजना हामी पार्टनर छौँ, प्रभुत्व जमाउन त जसले पनि खोज्छ नि त। यहाँ अझै पनि चाइनामाथि शङ्काको घेरा, त्यो चिजले शङ्काको घेरा आएको छ। त्यो 80 वर्ष पहिले जापानलाई हरायो कसले? चाइनाले हराएको हो। अमेरिकाले दुईटा एटोमिक बम नखसालेको भए, जापानले चाहिँ सरेन्डर नगरेको भए त्यहाँबाट आर्मी भगाउन सक्थ्यो त चाइना। त्यस बेलाको चाइना कस्तो थियो? अफिममा खाएर लट्टिने चाइना थियो। त्यो त मान्नुहुन्छ तपाईँ? आज पो चाइना त्यो स्ट्रेङ्थमा भयो त। जापानले त्यो एटोमिक बम चाहिँ अमेरिकाले नपड्काएको भए जापानले चाहिँ चाइना अहिलेसम्म राखी छोड्थ्यो होला। त्यो अमेरिकनले पनि साथ दिन्थ्यो, तर उसलाई हिटलर सिद्ध्याउनु थियो, युरोपमा शान्ति ल्याउनु थियो। त्यस कारणले त्यो भयो नि त। यो इतिहास के सीले हामीले बिर्सेको छ भन्न ठानेको छ? छैन नि। त्यस कारणले यस्ता कन्ट्राडिक्टिभ कुरा अहिले जब चेन्ज आउँछ नि रोहितजी, सबैले आफ्नो आफ्नो आधार र सपोर्ट खोज्छ क्या। जहिले पनि बार्गेनिङमा बेसी लिन खोज्छ। अंशबण्डमा दाजुभाइकै अंशबण्डमा पनि रोजेको, छानेको, छोडेको त्यस्तो त हुन्छ नि त। त्यस्तै चिजको त्यो यो नयाँ वर्ल्ड अर्डरको जन्मको जुन प्रसव पीडा हो यो, अरू कुरा केही पनि होइन। हेर्नुहोस्, त्यसले केही टेरेको छैन। यहाँ म नेपाल चाहिँ कहाँनिर गएर जोडिन्छ मैले भने नि, बोर्डरमा शान्ति र स्थिरता भनेपछि चाइना र भारतको बिचको बोर्डर हो नि, त्यसमा त 1100 किलोमिटर त हामी छौँ नि त। त्यसको शान्ति र स्थिरताको जिम्मा कसले लिन्छ? प्रश्न यहाँनिर छ नि। हामीभित्र के यहाँ शान्ति सेना आउनुपर्ने? उनीहरूको आफ्नो बाँकी 3000 चान्चुन जुन बोर्डर छ, तपाईँलाई थाहा छ कि छैन, उनीहरू LAC भन्छन् त्यहाँ, लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ। त्यो पहिलेको जुन पोजिसनमा थियो त्यो पोजिसनमा आर्मी त पुलब्याक गरिसक्यो नि, र चाइनिज पक्षले त्यो LAC को पहिलेको 62को कुरा गर्दैछु म, आजभन्दा 63 वर्ष पहिलेको त्यो रेखामा उनीहरू पुल ब्याक गरिसक्यो, फोर्से पुल ब्याक गरिसक्यो। त्यस बेलाको इन्क्रोच गरेको दबाएर जहाँ जहाँ पर्मानेन्ट स्ट्रक्चर बनाएको छ त्यो भत्काउन थालिसक्यो। अब 1100 किलोमिटर के हुन्छ? के यही किसिमको सिस्टम, यही किसिमको नेतृत्वलाई त्यसको जिम्मा दिन्छ र चाइना र भारतले? हामीले सोच्नुपर्ने कुरा त्यो हो नि। यो त हामीसँग डाइरेक्टली रिलेटेड हो नि। त्यहाँ स्थिरता र शान्ति भएन र भारतलाई पनि त्यहाँबाट खतरा, चाइनालाई पनि खतरा भयो भनेर भनेदेखि यो नेतृत्वलाई त के गर्छ त्यो तपाईँहरूले कल्पना त गर्न सक्नुहुन्छ नि त। पहिलो कुरा यो। त्यस विषयमा ओलीजीले किन कुरा उठाउन सक्नु भएन? ओलीजीले त मोदीले बोलिसकेपछि, सीले बोलिसकेपछि बोल्नु भएको छ नि त। त्यो 1100 किलोमिटरको हाम्रो बोर्डरको विषयमा उनीहरू डिसाइड गर्ने, हाम्रो प्राइम मिनिस्टरले नबोल्ने, त्यस कारणले चुक्यो भन्दैछु क्या। एउटा अङ्ग्रेजीमा भनाइ छ, चान्स कस्तो हुन्छ भने chance is a bald headed man अरे क्या, विदाउट अ फेस, चिल्लो कपाल भएको, मतलब टाउको मुडुलो भएको र फेस नभएको। You don't know which way it is going अरे। अब यताबाट पनि मुख छैन, आँखा छैन, उताबाट पनि आँखा छैन भने कता गएको तपाईँलाई थाहा हुँदैन अरे। By the time it passes you, you try to grab it but it slips through your fingers भनेको छ। तपाईँले जब बुझ्नुहुन्छ यो त मेरो मौका हो भनेर तपाईँ समात्न खोज्दा तपाईँको औँला चाहिँ चिप्लिन्छ अनि तपाईँले चान्स मिस गर्नुहुन्छ भनेर त्यो कहावत छ। हेर्नुहोस्, हामीले आफ्नो पोजिसन, डोमिनेटिङ पोजिसन पनि नभनौँ, तर एउटा सहयात्रीको जुन पोजिसन थियो, पार्टनरसिपको जुन पोजिसन थियो, त्यसबाट हामी आजभन्दा 50 वर्षदेखिको जुन राजनीति भइराखेको छ गुलामीको, कहिले चाइनाको कहिले इन्डियाको, त्यो गुलामी हामी गरिराखेका थियौँ, त्यसैमा हामी झऱ्यौँ। हेर्नुहोस्, त्यस कारणले मैले हाम्रो प्रधानमन्त्रीले नेपाललाई त्यो ठाउँमा लान सक्ने, we were let down भन्छ अङ्ग्रेजीमा, नेपालीमा हामीलाई खाल्डोमा हालिदिनु हो ओलीजीले। यसको जवाब ओलीजीले दिनुपर्छ। अब हामीलाई मोदीले पनि हेपेर कुरा गर्ने भयो, सीले पनि हेपेर कुरा गर्ने भयो। हेर्नुहोस् त, ती त यिनीहरूलाई फ्याल्नु पर्यो, होइन भने 1100 किलोमिटर भनेको 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर त होइन नि। त्यसको सिक्युरिटीको चाहिँ मेकानिजम के हुन्छ? त्यो त चाइना र भारतको सन्तोष या उनीहरूको सेटिस्फ्याक्सनमा हुन्छ होला नि। उनीहरूको सहमति बगैर, उनीहरूको चाहिँ मन्जुरी बगैर त हामी त केही गर्न मिल्दैन होला नि त। एउटा कुरा त्यो। अर्को कुरा, जब तपाईँ टेरोरिजम र एक्सट्रिमिजम भनेको कट्टरपन्थी र आतङ्कवादी दुईटैलाई कम्ब्याट गर्ने भएछ। कम्ब्याट भनेको लडाएर सिद्ध्याउने, लड्नु भनेको हो, सिद्ध्याउनु भनेको। त्यसको असर अहिले के भएको छ थाहा छ तपाईँलाई? मलेसिया, इन्डोनेसिया यी मुस्लिम कन्ट्रिज हो नि, टर्की, इरान, मिडल इस्टमा अहिले उनीहरूले कन्सल्टेसन गर्न थालेको छ। किन कन्सल्टेसन सल्लाह गर्न थालेको छ भन्नुहुन्छ भनेदेखि अब यिनीहरूले सपोर्ट गर्ने, आश्रय दिने र के अरे आर्थिक रूपले सहयोग गरेर चाहिँ के अरे उसलाई प्रोत्साहन गर्ने जुन सिस्टम थियो त्यो अन्त गरेन भनेदेखि यो तिनवटा सुपर पावरले अब त एक्सन लिन्छ नि। एक्सन लिँदा गाजा कस्तो भयो, अहिले सिरिया कस्तो छ, लिबिया कस्तो छ, यमन कस्तो छ, त्यसको नतिजा त ट्रेलर त पहिले देखिसकेका छ नि त। उनीहरू कन्सल्ट गर्दैछन्, सल्लाह गर्दैछन् भने अस्ति भर्खर 3वटा आतङ्कवादीहरू नाम र फोटो सहित आएको छ, यहाँबाट बिहार छिरे भन्ने त कुरा त आइसकेको छ। अब हाम्रो पक्षले कस्तो फिचोलो कुरा गर्यो भनेदेखि भारतले भ्रम फैलाइदियो भनेर, त्यो त भारतलाई एक्युज गरेको हो नि। एक त तपाईँको रिलेसन खराब छ, त्यसमाथि तपाईँ उसलाई दोष लगाएर उक्साउँदै हुनुहुन्छ नि मलाई आएर पिट भनेर। त्यही चिज अस्ति चाइनामा भयो नि, उहाँले चाइनिज वक्तव्यमा विज्ञप्तिमा जीएसआई छ भनेर भनिसकेपछि छैन भनेर भन्नु त सीलाई गाली गर्नु हो नि। यो चिज के अरे नवराज के युवराज खतिवडालाई थाहा छैन होला, यो चिज ओलीलाई थाहा छैन होला कि उहाँ पनि ट्रम्प जस्तै भइसक्नु। अहिले ट्रम्पको त मेन्टल डिसअर्डर छ भन्ने कुरा त अहिले छ्यापछ्याप्ती छ नि। हाम्रो प्राइम मिनिस्टर पनि आफू बाहेक अर्को देख्दैन अरे क्या यस्तो मेन्टल डिसअर्डरमा। उहाँ पनि पहिलेदेखि नै यहाँ कुरा थियो कि दबाईको कारणले थुप्रै दबाई लिनुहुन्छ, त्यसको पनि रियाक्सन हुनसक्छ भन्ने कुरा छ। त यस्तो चिज त्यहाँ चाइनिज गभर्मेन्टको अफिसियल विज्ञप्तिको तपाईँ विरोध गर्नुहुन्छ भनेर भने तपाईँले चाहिँ यसले झुट बोल्यो भनेको हो नि त। कसले झुट बोल्यो? त्यो मिटिङमा चाइनिज पक्षको लिड गरेको थियो सीले हो नि त।
यसको अर्थ चाइनालाई पनि यता इन्डियालाई पनि नेपालले त्यो जानेर या नजानेर चिड्याउने काम पनि गरिरहेछ भन्ने
यो बाँदर भक्ति हो क्या। त्यो एउटा राजाको एकदम भक्त बाँदर थियो, अनि राजाको नाकमा चाहिँ झिँगा आएर बसेपछि उसले तलवारले काट्ने भयो, राजाको नाक काटिदियो जस्तो। त्यही सिमिलर चिज भएको छ नि। आज 21औँ सदीको यो टेक्नोलोजीले सञ्चालित युग हो। यो चिजमा तपाईँले स्प्लिट सेकेन्ड डिसिजन लिन सक्नुपर्छ। तपाईँसँग ग्याजेटहरू छ, केही भयो भने ती दुई सेकेन्डको दुईवटा बटन थिच्दाखेरि तपाईँलाई त्यहाँबाट रिजल्ट आउने स्टेजमा यस्तो ब्लन्डर गर्छ कसैले? अहिले हेर्नुहोस् त कति छिटो रियाक्सन। ट्रम्पले मोदीलाई ल्यान्ड गर्ने बित्तिकै फोन गर्छ। इस्लामिक कन्ट्रिजहरू कन्सल्टेसनमा पुगिसके सल्लाह गर्नेमा। अब यो न्यू अर्डरमा हामीहरूले चाहिँ आतङ्कवादीहरूलाई र कट्टरपन्थीहरूलाई चाहिँ प्रश्रय दियौँ भने हाम्रो काल हो भन्ने कुरा उनीहरूले बुझिसके भनेदेखि हामी त यस्तो रणनीतिक पोजिसनमा छौँ कि हामीलाई नलिकन त चाइना र भारतको कुनै पनि शान्ति सम्झौता हुन सक्दैन। त्यो 1100 किलोमिटरले हो,
विश्वासमा नलिकन।
नलिकन। र यहाँ शान्ति नभइकन उनीहरूको त मेन पहिलो कदम नै यो हो भनेर मोदीले त भनिदिइसक्यो।
त्यो बोर्डरमा शान्ति हुँदैन भनेदेखि यो डिक्लेरेसनको केही मतलबै छैन भनेर त्यो त डिक्लेरेसनमा छ नि, तपाईँ हेर्नुहोस् न। अनि यो मौका चुकेर अब हामीले चाहिँ यो मौका कहिले पाउँछौँ ल भन्नुहोस् त। त्यहाँ पुटिन थियो, सी थियो, मोदी थियो। अब हामीले कि त मोदीसँग एक्लै कुरा गर्नु पर्यो, कि सीसँग एक्लै कुरा गर्नु पर्यो, कि हामीले पुटिनसँग एक्लै कुरा गर्नु पर्यो। फेरि सबैभन्दा हाँस उठ्दो कुरा के छ भने पुटिनसँग 25 मिनट एक्लै कुरा भयो अरे। अनि के माग्नुभयो अरे भनेदेखि स्कलरसिप र डाइरेक्ट फ्लाइट। त्यही पुटिनको सरकारले हाम्रो माथिल्लो सदनको के तिमिल्सिना थिए नि अध्यक्ष गणेश तिमिल्सिना, रसियन भिजिटमा जाँदाखेरि उनीहरूले लेखेर 14वटा प्रोजेक्ट दिएको हो नि, यो चाहिँ हामीलाई चाहियो तपाईँहरू सँगसँगै अगाडि बढ्नको लागि, हामी पनि तपाईँहरूसँग सहयात्री भएर जान चाहन्छौँ।
गणेश तिमिल्सिना।
यो नयाँ वर्ल्ड अर्डरमा हामीले पनि इकोनोमिकली आर्थिक रूपले आत्मनिर्भर हुनुपर्ने, महामहिम यो 14वटा त पाउँ त भनिदिएको भए अहिले खाली हात आउनु पर्थ्यो। 14वटा नदिए ल फर्स्ट स्टेपमा 3टा लिनुहोस् न त, 2टा लिनुहोस् न त, एउटा त दिन्थ्यो होला। आज केही देखाउने चिज त हुन्थ्यो। हाम्रो इज्जत सिज्जत सबै लुटाएर त्यहाँ तपाईँले चाहिँ एउटा त्यो डिनरको बेलामा ओलीजी र मोदीको चाहिँ हात मिलाएको कुरा गरेको एउटा फोटो उहाँले पोस्ट गर्नुभएको छ अरे, होइन? र मोदीले के भन्यो अरे भनेदेखि हाम्रो नेपालसँग जुग जुगान्तरको र धेरै गहिरो सम्बन्ध छ भन्यो अरे। उसले ओलीसँग तपाईँको नेतृत्वमा हाम्रो सम्बन्ध अगाडि बढ्छ भन्न सक्यो? नेपालसँग त ओली हुँदाखेरि पनि हाम्रो सांस्कृतिक, हाम्रो सभ्यताको, हाम्रो आस्थाको सम्बन्ध त जो प्राइम मिनिस्टर हुँदा पनि छ नि। त्यो एउटा सेटार हो क्या रोहितजी। नेपालको परिस्थिति जनतासँग पो उसको सम्बन्ध छ त, भारतको ओलीसँग छ। त्यसैलाई आफूलाई चाहिँ मसँगको सम्बन्ध हो, मसँगको सम्बन्धले मात्रै नेपालको सम्बन्ध राम्रो हुन्छ भनेर भन्नु योभन्दा मूर्खता के हुन्छ ल भन्नुहोस् त रोहितजी। मैले चाहिँ यो भिजिटको समअप चाहिँ के गरेँ भन्नुहुन्छ भने हामीले राष्ट्रले, हामीले पनि नभनौँ, राष्ट्रले जब दुनियाँमा नयाँ वर्ल्ड अर्डर आउँछ त्यस बेलामा जसले जसले त्यो नयाँ वर्ल्ड अर्डरमा तपाईँ सहभागी हुन्छ त्यसको महत्त्व बेसी हुन्छ। तपाईँको जुन फाउन्डिङ मेम्बर र पछि आएको मेम्बरमा फरक हुन्छ कि हुँदैन? तपाईँले एउटा कम्पनी खोल्नुहुन्छ रोहितजी, जुन प्रमोटर, ओरिजिनल प्रमोटर हुन्छ तिनीहरूको भ्यालु बेसी हुन्छ कि पछि सेयर किन्नेको चाहिँ भ्यालु बेसी हुन्छ? हामी त जेनरल सेयर होल्डर मात्रै हो नि त। हामीलाई त्यो स्टेजमा पुर्याइदिनु हो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।